त्यहाँका व्यवसायीहरू छन्, त्यो पीडामा जबसम्म मलम लाउनुहुन्न हैन जनप्रतिनिधिहरूले, यो आन्दोलन तबसम्म जान्छ जबसम्म उहाँहरूको माग पुरा हुँदैन, जायज माग छ। त्यसले गर्दाखेरि त्यो जायज मागलाई चाहिँ सम्पूर्णले नगरवासी, तपाईँको यहाँका नागरिक समाजका, यहाँका उपभोक्ता मञ्चका साथीहरू, आदरणीय दाईहरूले चाहिँ यो कुरालाई गम्भीर रूपले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण व्यवसायहरूलाई म के आग्रह गर्न चाहन्छु भने एउटा व्यवसायीलाई पर्दा एउटालाई दुःख भने तपाईँलाई पनि दुख्नुपर्छ। त्यो भोलि यो कुरा के हुन्छ भने व्यवसाय एकतामा जब हामी एकता हुँदैनौँ तबसम्म हामीलाई यस्तो गतिविधि हामीलाई तपाईँमा पनि भोलि पर्न सक्छ। त्यसले गर्दाखेरि सम्पूर्ण आदरणीय व्यवसायहरूलाई म के पनि आग्रह गर्न चाहन्छु भने यो कुरा के हो त, हामीले गलत माग, गलत तपाईँको मुद्दा उठाएका छौँ भने तपाईँले भनिदिनु पर्यो, तैँले यहाँ गलत उठाएको छस् भनेर। हामीले कहिले गलत उठाएको छैन। ती सामान्य व्यवसाय हाम्रो कुनै स्वार्थ पनि छैन। जम्मा जम्मी ती नागरिकले चाहिँ एउटा बिजुली बत्ती बाल्न पाउनुपर्छ भन्ने जम्मा जम्मी हाम्रो कुरा हो। यो आन्दोलनको कुरा के छ भने हामीले शान्तिपूर्ण जब राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, सिडिओ साहबदेखि लिएर यहाँ सुरक्षाकर्मीका अङ्गहरू जब त्यो सम्मिलित मिटिङमा हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई 3 दिनसम्म तपाईँहरूले यसरी बसिदिनुहोस्, यसरी तपाईँहरूले शान्तिपूर्ण आन्दोलन त्यो समय घटाउनुहोस् भन्ने हामीले उहाँहरूको कुरा सुनेर हामीले गरिरहेछौँ। 3 दिन होइन, आज 4 दिन भइसक्यो, भोलि 5 दिन हुन्छ, हामी अन्तिम भोलि हेर्छौँ। भोलिसम्म पनि उहाँहरूले यो कुरालाई सम्बोधन गर्नु भएन भने पर्सि 14 गतेदेखि हाम्रो आन्दोलनको स्वरूप चाहिँ फरक हुनेछ भन्ने पनि जानकारी गराउन चाहन्छु। आन्दोलन मचाइराख्नुभन्दा पनि जब एउटा मान्छेलाई पीडा हुन्छ, मान्छेलाई जुन दुःख हुन्छ, जुन गाह्रो साह्रो हुन्छ, मान्छे स्वतस्फूर्त रूपले आन्दोलनमा उत्रिन्छ। जब सही माग, सही कुराहरू तपाईँको सम्बन्धित ठाउँमा सुनवाई हुँदैन, मान्छे आफै विद्रोही हुने रहेछन् यो जस्तो लाग्छ मलाई, त्यस्तै लाग्यो मलाई। यो अहिले आन्दोलन, यो हामीले शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ र हामीले विगत 7 दिन भयो, आज 7 दिन भयो। सुरुदेखि नै हामीले यो आन्दोलन शान्तिपूर्णै ढङ्गले गरिरहेको थियौँ। तर अब तपाईँलाई सबै कुरा थाहा छैन, पुलिसले गिरफ्तारीसम्म हामीले दिनु पर्यो, धरपकड भयो, अब व्यवसायहरूमाथि आयो, कतिजना 7-8 जना पुरुषहरू व्यवसायहरू घाइते भए, महिला 2-3 जना घाइते भए। त्यस्तो परिस्थितिमा पनि एउटा हाम्रो समग्र माग सामान्य माग हो, एउटा व्यवसायीलाई अथवा जनता, यो नगरभित्र बस्ने जनतालाई चाहिँ एउटा बिजुली बत्ती बालिदियाउन, त्यो जग्गा चाहिँ नगरपालिकाको स्वामित्व भएको कारणले गर्दा उहाँहरूले दिनुपर्ने भएकोले त्यो व्यवसायलाई तत्कालको लागि चाहिँ एउटा बिजुलीको बत्तीसम्म, एउटा पङ्खासम्म बालिदिने वातावरण बनाइदिनु भन्ने हाम्रो आग्रह मात्रै हो। र यो आन्दोलन त्यसलाई नै कोड गरेर यो आन्दोलन अगाडि बढिरहेको होइन। यस्तो अब अस्ति हामीलाई जब प्रहरीले गिरफ्तार गरेपछि प्रमुख जिल्ला अधिकारी, यहाँ सुरक्षाकर्मीका प्रमुखहरू, पार्टीका प्रमुखहरू बसेर चाहिँ अब यो कुरा चाहिँ वास्तवमा संवेदनशील छ भन्ने कुरो नै उहाँहरूले निष्कर्ष निकाल्नुभयो। र यो बिजुली दिने कुरा चाहिँ यो वास्तवमा मानवसँग जोडिएको कुरा पनि हो। यो बिजुली बत्ती वास्तवमा दिनुपर्छ, आखिरमा तत्कालको लागि दिने कुरा त रहेछ यो कुरो भन्ने कुरो नै आयो। र उहाँहरूले त्यत्रो अग्रज नेताहरूले हामीलाई 2-3 दिनभित्रमा हामी एउटा छलफल वार्ता संवादबाट चाहिँ हामी यसको निकास दिन्छौँ, बिजुली बत्ती बल्नै पर्छ भन्ने खालको कुरा आएर हामीले एउटा आन्दोलनको स्वरूपलाई 4 घन्टा हामी आन्दोलन गर्दै थियौँ भने त्यो आन्दोलनलाई घटाएर हामीले 1 घन्टा बनाएर शान्तिपूर्ण ढङ्गले आज नगरपालिका गेटमा हामी आफ्नो मागहरू, व्यवसायको मागहरू अहिले पनि हामी तेर्साइरहेका छौँ। यो निरन्तर गइरहेछ, आजसम्म, अघि बिहान पनि भइरहेको थियो, भइरहेछ। त्यसले गर्दाखेरि जबसम्म हाम्रो व्यवसायहरूको एउटा विद्युत बाल्ने कुरामा जब यस्ता कुराहरू विपरीत ढङ्गले लगिँदैछ, मेयर साहबलाई पनि अब सरसल्लाह सुझाव दिने मान्छेहरूले गलत सुझाव दिए जस्तो लाग्छ मलाई। र मेयर साहबले पनि यो कुरामा अलिकति गम्भीर भएर यो राजु न्यौपाने यो उद्योग वाणिज्य सङ्घ भन्दा पनि यहाँको नगरको जनताले जब जनता या व्यवसायीले एउटा बिजुलीबाट वञ्चित हुनुपर्दाखेरि कस्तो अनुभव बटुलिरहेका छन्, कसरी त्यहाँ व्यवसायहरू, त्यहाँ विभिन्न एकदमै सामान्य व्यवसायहरू आएर चाहिँ तपाईँको नगरपालिकामा मलाई बिजुली देऊ भनेर उहाँहरूले हार गुहार गरिराख्नु भएको छ। यो कुरामा चाहिँ नगर प्रमुखको हैसियतले उहाँले चाहिँ यो बिजुली दिनु नै पर्छ जस्तो मलाई लाग्छ। र आम यहाँ नगरमा बस्ने मैले धेरै मान्छेहरूको कुरा सुनेको छु, यो सामान्य बिजुली दिने कुरा रहेछ, यो बिजुली दिँदाखेरि केही फरक पर्दैन, आखिरमा बिजुली दिँदाखेरि हट्ने, बिजुली दिँदाखेरि नहट्ने भन्ने कुरै हुँदैन नि।
हट्ने कुराहरूमा चाहिँ हामी विकास निर्माणको कुराहरूमा चाहिँ हामीले त सुरुदेखि नै भन्दैछौँ त, हट्ने कुरामा उहाँहरू हट्नुपर्छ, तर ती व्यवसायलाई उचित व्यवस्थापन गरेर र भोलिका कुनै पनि संरचना बनिसक्दाखेरि चाहिँ त्यो व्यवसायलाई पुनर्स्थापित त्यही ठाउँमा लगेर चाहिँ राखिदिनुहोस् भन्ने मात्रै आग्रह हो। र अहिले तत्काल हट्ने कुरामा अहिले तत्कालै हट्ने पनि रहँदो रहेछ। त्यो 2-4 महिना 5-7 महिनासम्म उहाँहरू बस्छन् भने 5-7 महिनाको लागि भए पनि बिजुली बत्ती जडान गरिदिनु पर्यो भन्ने कुरा हो। यहाँ हाम्रो कुनै पनि केही छैन, हामी त्यो सामान्य व्यवसाय, हामीसँग केही स्वार्थ पनि छैन। जम्मा जम्मी हामीले हिजो चुनावमा उठ्दै गर्दाखेरि हामीले घोषणापत्रमा, हामीले आम बोल्ने क्रममा, मन्तव्यको क्रममा हामीले उद्योग वाणिज्य भनेको व्यवसायको हकहितको लागि लड्छौँ। उहाँहरूलाई गाह्रो साह्रो कुनै पनि समस्या पर्दाखेरि व्यवसाय अगाडि उभिन्छ, जायज मागलाई जहिले पनि व्यवसायको पक्षमा हुन्छ उद्योग वाणिज्य सङ्घ भनेर हामीले जब भोट माग्छौँ, उहाँहरूले हामीले चुनाव जिताएर ल्याउनु भयो। आज व्यवसायलाई समस्या पर्दाखेरि के हामीले चाबी लाएर बस्ने, घरमा सुतेर बस्ने त? व्यवसायको समस्या हो भने त सम्बन्धित उद्योग वाणिज्य सङ्घ हो नि त, उहाँहरूलाई अलिकति के अरे संरक्षण गर्ने संस्था हो। त्यसले गर्दाखेरि व्यवसायीलाई परेको समस्या उचित जायज मागलाई सम्बोधन फेरि पनि गर्नुपर्छ भन्ने मेरो आशय हो। र भोलिको दिनमा पनि तपाईँहरूको यो जबसम्म तपाईँहरू यो हामी विद्युत तपाईँहरूले प्रवाह गर्नुहुन्न, सिफारिस दिनुहुन्न, यो शान्तिपूर्ण आन्दोलन हाम्रो चलि नै रहनेछ भन्ने पनि यहाँलाई जानकारी। यो मैले पनि केही मिडियामा पढ्न पाएँ, यो मेयरमाथि दुर्व्यवहार भन्ने कुरो आयो, म आफै नै अचम्म भएको छु। त्यो मेयर साहबको जुन चेम्बरमा हामी लगभग सर्वदलीय बैठकमा हामीलाई जब बोलाइयो, वार्ताको नाममा हामीलाई 6 जना हामीले टोली गठन गरेर चाहिँ वार्तामा हामी भित्र पस्दै गर्दाखेरि उहाँहरू सबैजना 7 घन्टा बसेर यही विषयमा 7 घन्टा बस्नुभयो। अनि हामीलाई वार्ता टोली गठन गर भनेर हामीलाई भित्र छिर्यौँ। हामीलाई के खुसी लागेको थियो भने उहाँ 7 घन्टा बसेको केही निष्कर्ष निस्क्यो होला, उहाँ बसेको केही परिणाम निस्क्यो होला, अब विद्युत कुनै स्रोतबाट दिने हुनुभयो भनेर चाहिँ हामी खुसी भएर पस्यौँ। पस्दाखेरि चाहिँ त्यहाँ तपाईँको सामान्य कुराहरू भयो। हामीले हामीलाई कुरा राख्ने क्रममा चाहिँ यही व्यवसायको मुद्दाहरू हामीले मेयर साहब यी सम्पूर्ण जनप्रतिनिधिहरूको समक्ष, यी प्रहरी यहाँ हाम्रो डिएसपी साहब लगायतका यहाँ प्रशासकीय अधिकृत लगायत सम्पूर्ण त्यहाँ साथीहरू हुनुहुन्थ्यो, तपाईँको जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। हामीले इमान्दारीपूर्वक व्यवसायको पक्षमै हामीले त्यति बेला पनि कुरा राखेका थियौँ। राख्दै गर्दाखेरि उहाँले यो दिनै मिल्दैन, यो सिफारिस दिनै म दिन सक्दिनँ भनिसकेपछि तपाईँहरूले वार्ता टोली गठन गर भनेर हामीलाई यहाँ बोलाउनु भयो। दिनै सक्नुहुन्न भने त हाम्रो राम्रो शान्तिपूर्ण आन्दोलन चलिरहेछ त, तपाईँले यहाँ बोलाएर हामीलाई किन यसरी दिनै हुन्न भन्ने कुरा हो भने त यहाँ किन बोलाउनु भयो? त्यसले गर्दाखेरि यो बैठक म बहिष्कार गर्छु भनेर म बैठक हलबाट निक्लेँ। म निक्लिसक्दाखेरि बाहिर साथीहरूले फेरि भित्र मलाई बोलाइसकेपछि मेयर साहबसँग मेरो कुनै केही होइन, मैले व्यवसायको आवाज उठेर राख्दाखेरि, उठेर व्यवसायको पक्षमा मैले आवाज राख्दै गर्दाखेरि, दोस्रोपल्ट मैले कुरा राख्दै गर्दाखेरि मसँग बसेको मेरो हाम्रो सुभाषजी, हाम्रो मेरो भाइ पनि हो, सुभाषजीले बसेर कुरा राख भन्नुभयो। अब मेरो साथी समकालीनै हुँदा पनि मलाई भन्दा त्यो आपत्ति हुँदैन थियो, तर उहाँले अलिकति तँ भनेर अलिकति होच्याएर बोल्दाखेरि अलिकति त्यसमा चाहिँ मलाई अलिकति दुःख लागेको छ होइन। उहाँले पहिल्यैदेखि मलाई दाइ भनेको कारणले गर्दाखेरि मलाई तँ भनेर बस भनिसक्दाखेरि मैले पनि के भने तैँले मलाई बस भन्ने हो, तैँले कहाँबाट अधिकार प्राप्त गरिस् त बस भन्ने भन्ने मात्रै कुरा भएको, सामान्य यस्तो न हातपाई भएको केही भयो, सामान्य विवाद भएको हो सुभाषजीसँग। यो कुरालाई यो ठुलो इस्यु बनाएको मात्रै हो। र म केही पत्रकार साथीहरूले चाहिँ अनलाइन न्युजहरूमा चाहिँ दुर्व्यवहार गर्यो अरे। ल दुर्व्यवहार गर्यो त त्यहाँ त्यत्रो मान्छेहरू छन्, 30-40 जना मान्छेहरू छन्, त उहाँले धर्म छोड्नु पर्नु, धर्म नछोडिकन बोल्नु पर्दाखेरि मेयर साहबलाई के भएर चाहिँ दुर्व्यवहार भयो त? कस्तो हुन्छ दुर्व्यवहार भनेको? त्यो मलाई तपाईँहरूले नै भनिदिनुहोस्। मैले उहाँलाई तँ भने कि उहाँको टेबलमा मैले छोएँ कि होइन? हामीलाई व्यवसायको कुरा राख्दा दुर्व्यवहार हुन्छ, यो त म अचम्ममा परेँ। फेरि जसले अनलाइन न्युजहरू जुन साथीले लेख्नुभयो ती साथीले मैले दुर्व्यवहार गरेर त मलाई पनि सोध्नु पर्थ्यो नि त, कसरी तपाईँले दुर्व्यवहार गर्नु, मलाई त्यो सोधिएन। एकलौटी उहाँहरूको कुरा सुनेर दुर्व्यवहार भनेर जसरी समाचार अनलाइनमा सम्प्रेषण भयो त्यसमा चाहिँ म दुःख पनि व्यक्त गर्न चाहन्छु। र यदि मैले दुर्व्यवहार गरेको रहेछु भने त्यहाँ सिसी क्यामेरा फुटेज छ, सिसी क्यामेरा छ, त्यो सिसी क्यामेरा सार्वजनिक गरियोस्। र मैले यदि दुर्व्यवहारै गरेको ठहरियो भने म सार्वजनिक ठाउँमा मेयर साहबसँग म माफी माग्न तयार छु। तर यदि ती स्वतन्त्र नागरिकहरूले, स्वतन्त्र व्यवसायीहरूले चाहिँ यो दुर्व्यवहार हो कि होइन भन्ने चाहिँ पहिचान गर्नु पर्यो। र यदि दुर्व्यवहार गरेको रहेन रहेछु भने त उहाँहरूले यसको जवाब दिनु पर्यो नि त। त्यसले गर्दाखेरि मेयर साहब सम्मानित ठाउँमा जानुभएको छ। एउटा सामान्य नागरिकको एउटा बिजुली बत्ती चाहिँ वञ्चित नगरोस् भन्ने कुरा मात्रै हो। मेयर साहबसँग हाम्रो अरू केही पनि माग छैन, जम्मा व्यवसायीले एउटा बत्ती बालिदिनुहोस् भन्ने आग्रह मात्रै हो। फेरि पनि उहाँलाई हामी के भन्छौँ भने एउटा नगर प्रमुखको हैसियतले यहाँ नागरिकको आवश्यकता चाहिँ के हो भन्ने कुरो उहाँले एकदम सामान्य ढङ्गले त्यहाँको व्यवसायको कुरा पनि मेयर साहबले बुझ्नुभएको छ। मेयर साहबको नजिकै एकदमै घरै पछाडिको व्यवसायहरू हुन् उहाँहरू। त्यसले गर्दाखेरि मेयर साहबले पनि यो कुरा चाहिँ गम्भीर ढङ्गले चाहिँ मनन गरेर चाहिँ उहाँहरूलाई एउटा बिजुली बत्ती बालिदिने स्रोत एउटा व्यक्तिको नाममा होइन, त्यो व्यवसायको। यहाँ फेरि अर्को फेरि के हल्ला फिजाइएको छ भने उद्योग वाणिज्य सङ्घले चाहिँ ती व्यवसायको नाममा मिटर निकाल्नु पर्यो भन्ने त्यो कदापि हामीले कहीँ पनि भनेको छैनौँ। हामीले जुनै स्रोतबाट भए पनि, चाहे ऊ नगरपालिकाको नामबाट होस्, चाहे जसरी पनि होस्, त्यहाँ बिजुली चाहिँ बालिदिनुहोस्, त्यहाँ व्यक्तिको नाममा हामीले कहिले पनि भनेको छैनौँ र यो हामी अवैधानिक कुरा हामी गर्दैनौँ पनि। व्यक्तिको नाममा एउटा सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा मिटर दिनु हामी त्यति साह्रो हामी गैर जिम्मेवारी पनि छैनौँ भन्न पनि म यहाँलाई चाहन्छु।